महँगोको बेला आफ्नो खाएर नेकपा एमालेलाई गाली गर्नु गैँडालाई सिस्नो पानी हाले जस्तो हो। त्यसको निम्ति मैले समय नखर्चिँदा उपयुक्त हुन्छ भनेर
आइज कोडे राजनीति गर्छु तिमीहरू। तिम्रो बाउको बिहा हो नेपाली कांग्रेस। म 46 सालदेखि आउँछु, तिमीहरू त अस्ति भर्खर आएको हौ। तिमीहरूलाई मैले तपाईँको टिकट भएको ठाउँमा मलाई 46 सालदेखि आउँछु, अस्ति भर्खर पार्टीमा आएर।
हजुर अङ्कल।
तिमीहरू पार्टीमा आएर समाज भइहाल्यो। धरान साफ बनाइसके, धरान साफ बनाइसके, मासु रक्सीको भरमा धरान साफ बनाइसके।
धरानमा 1 लाख कांग्रेस छ, सबैले साधारण सदस्यबाट चाहिँ निलम्बन गर्न सक्छ।
मात्रै हो, दरबन्द मात्रै हो।
1 लाख कांग्रेस छ यहाँ धरानमा विषयबाट।
आन्तरिक समस्या, यसलाई छलफल गरेर हामी टुङ्ग्याउँछौँ।
अब यसले चुनावी जुन गठबन्धन छ र चुनावी भोलि परिणाममा के असर गर्छ गर्दैन? अब
गर्दैन, यो हाम्रो पार्टीको आन्तरिक कुरा, यसले गर्दैन। यसले चुनावी असरलाई के परिणामलाई के असर गर्दैन। अझ नेपाली कांग्रेस अझ मजबुतका साथ यो चुनावको सामना गर्छ र यो गठबन्धनलाई विजय गराउने कुरामा नेपाली कांग्रेसका तमाम कार्यकर्ता अहिले आउनु यहाँ जो जो साथीहरू आउनुभयो उहाँहरूको चिन्ता पनि पार्टीलाई यो निर्वाचनलाई कसरी सफल बनाउने र कसरी जिताउने भन्ने नै हो। उहाँहरूको भनाइ यति हो कि हामीसँग पार्टीको नेतृत्वले चाहिँ केही के अरे पहल गरिदिए भए हुन्थ्यो भन्ने कुरा हो। अब पार्टीको नेतृत्वले पनि पहल गरेको छ, त्यसमा अझ घनीभूत रूपमा छलफल हुन कतिपय ठाउँमा पाएन होला होइन, तर पनि साथीभाइहरूसँग सबैसँग सल्लाह सरसल्लाह गरेर यो अहिलेको देशको आवश्यकता, राष्ट्रको आवश्यकता र धरानको आवश्यकताको हिसाबले चाहिँ यो गठबन्धन भएको हो र यो गठबन्धनलाई अत्यन्त सुदृढ बनाएर जानुपर्छ। यो सबैको यो यसमा भलाइ
उहाँहरूले विशेष गरी 15, 17, 3, 19 ती वडाहरू चाहिँ काङ्ग्रेसले छोड्नु हुँदैन थियो।
अहिले जुन पाँच दलीय गठबन्धनले जुन एउटा मोडालिटी तयार गर्यो, विशेष गरेर जहाँ जसले जितेको छ त्यसमा त्यही पार्टीको रहने भनेको छ होइन, र त्यसमा अझ नेकपा एस पछिल्लो चाहिँ यो अब उसले चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी नभइसकेको हुँदाखेरि तत्कालीन समयमा नेकपा एमालेबाट विजय भएर नेकपा एसमा रहेका जहाँ जहाँ रहनुभएको छ भने उहाँहरूलाई पनि त्यही हिसाबले चाहिँ स्वीकार गर्ने भनेको छ। र अर्को कुरा के छ भने राष्ट्रिय आवश्यकता र उहाँको पार्टीले खेलेको योगदानको आधारमा पनि उहाँको त्यो पनि मूल्याङ्कन गर्ने भनेको छ। र अर्को 2074 सालको मतभारलाई पनि चाहिँ एउटा आधार मान्ने भनेको छ। त्यो हुँदाखेरि अब 2074 सालमा हामीले चाहिँ अब केही अहिले ठाउँ दिए गर्दाखेरि साथीहरूले नेकपा माओवादीहरू चाहिँ दोस्रो हुनुभएको हो, एक ठाउँमा जित्नुभएको हो, 3 ठाउँमा दोस्रो हुनुभएको हो। अब 4 नम्बर वार्डमा त्यसो त नेकपा माओवादी दोस्रो भएको केन्द्र, तर त्यहाँ अब नेकपा यसलाई दिएको छ होइन, त्यो हामी गठबन्धनको आवश्यकताको हिसाबले उसलाई पनि सँगै लिएर हिँड्नुपर्ने भयो। अब 10 नम्बर वार्डमा हामी दोस्रो भएको हो, तर गठबन्धनलाई पनि हामीले जोगाड लिएर जानुभएको हुँदाखेरि त्यहाँ हामीले चाहिँ के अरे उसलाई नेकपा के भन्छ जनता समाजवादीलाई दियौँ।
जसपा।
अब यो सबै हेर्दाखेरि चाहिँ के भने एउटा केन्द्रले बनाएको मोडालिटी अनुसारै त्यसलाई नै पछ्याउँदै र मतभार प्लस अहिलेको साङ्गठनिक अवस्थालाई सबै हेरेर हामीले गरेको हो। अहिले जुन साथीहरूको गुनासो छ पक्कै पनि यो कुरा म स्वीकार्छु, नेपाली कांग्रेस सङ्गठन अत्यन्त सुदृढ छ र 3 नम्बर, 17 नम्बर, 19 नम्बर वार्डहरूमा, 20 नम्बर वार्डमा नेपाली कांग्रेसको चेयर जित्ने अवस्था पनि छ। र त्यसका बावजुद पनि हामीले सबै पार्टीलाई अब सबैको स्वास्थ्यको स्वीकार गरेर लिएर जानुपर्ने भएको हुँदाखेरि हामीले गठबन्धन गरेका हौँ।
धन्यवाद। हाम्रो अहिले चार दलीय गठबन्धनको प्रेस मिट भर्खरै सकेको छ र धरानमा हामी चार दलीय गठबन्धनले निर्वाचनमा विजय हासिल गर्ने उद्देश्यका साथ लागेका छौँ।
नेपाली कांग्रेस, माओवादी केन्द्र लगायत राजनीतिक पार्टीहरूभित्र पनि आन्तरिक समस्याहरू छन्। स्वाभाविक छ चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक प्रक्रियामा यस्ता कुराहरू आउँछन्, असन्तुष्टि राख्नुपर्छ र पार्टीले नेताहरूले यो कुरालाई समेटेर मिलाएर लानुपर्छ र देशको आवश्यकता, वस्तुगत आवश्यकतालाई ध्यानमा राखेर गठबन्धनलाई विजय गराउने गरी हामी लाग्छौँ। म सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, नेकपा माओवादीका नेता कार्यकर्ता, त्यस्तै गरेर जनता समाजवादी, त्यस्तै गरेर एकीकृत समाजवादी पार्टीका आम नेता कार्यकर्ता सबैलाई म के आग्रह गर्न चाहन्छु भने अहिले प्रतिगमन विरोधी यो आन्दोलनले निर्माण गरेको गठबन्धनलाई विजय हासिल गराउनु नै राष्ट्रको हितमा हुन्छ, देशको हितमा हुन्छ, आम नागरिकको हितमा हुन्छ। त्यसले गर्दाखेरि यो प्रक्रियामा हाम्रा आफ्ना असन्तुष्टिहरूलाई पनि पार्टी कमिटीमा राख्दै यो गठबन्धनलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले नै अहिले त्याग गर्न सक्यौँ भने, हामी सबै पार्टीले आफ्नो ठाउँमा त्याग गर्न सक्यौँ भने हामी एउटा धरानको एउटा लक्ष्य हासिल गर्न सक्छौँ, धरानको विकास र समृद्धिलाई अगाडि बढाउन सक्छौँ। सम्पूर्ण राजनीतिक दलहरूलाई समेटेर धरानको विकास र समृद्धिलाई अगाडि बढाउने जिम्मा हाम्रो काँधमा छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा धरानमा आएको छ र त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा अरू हामी राजनीतिक दलहरू पनि समेटेर यो धरानको विकास र समृद्धिलाई हासिल गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि यो प्रक्रियामा सम्पूर्ण गठबन्धनमा आबद्ध नेता कार्यकर्ताहरूलाई अगाडि बढिदिनको लागि र प्रतिबद्ध भएर लागिदिनको लागि म विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तयार भइसकेको छ। 15 नम्बर वार्डकोले हामी 5जना बनाएर 5जनालाई निर्वाचन
लड्नु पाइन्छ।
यहाँ छनौट
आयोग आउँदाखेरि निर्वाचन आयोगलाई बुझाउनु पाइन्छ, सकिन्छ।
र नछनौटको कुरै होइन।
पार्टीले कारवाही गर्छ भने कस्तो खालको कारवाही गर्छ हेरौँ त ल।
सुन्नुहोस् यहाँ, छनौट र नछनौटको कुरै होइन।
कारवाही गरेर देखाऊ, हेरौँ।
गठबन्धनको पनि सुन, गठबन्धनको पनि हामी विरोधी होइनौँ, तर जुन हाम्रो साथीभाइहरूलाई हिजोको दिनदेखिको, हिजोको मैले अघि पनि भने, हिजोको दिनदेखिको नाम पठाउने हामीलाई समन्वय भएन, हेपियो पेलियो, आग्रह पूर्वाग्रह तरिकाले हेरियो।
हामीले डर देखाएर हुन्छ या पार्टीले कारवाही गर्छ भनेर?
14 महाधिवेशनको ढङ्गढङ्गै अहिले पनि त्यो अनुसारले देखियो। मात्र भन्नु खोजेको, गठबन्धनलाई हामी एकदम welcome गर्छौँ, स्वागत गर्छौँ, तर त्यो यो तरिका भएन। कुन चाहिँ वार्डमा बुथ सभापतिहरूलाई, कुन चाहिँ वार्डमा चाहिँ आकाङ्क्षीहरूलाई सोधिएको छ भन्ने मात्रै कुरा हो। हाम्रो नेतृत्व वर्गहरूलाई हामीले त भन्न आएको मात्रै हो, न त गठबन्धनको यहाँ विरोध गर्न खोजेको होइन।
21
नसोधिकन भयो।
पार्टी सभापति हेर्नु, मैले म डम्बर गुरुङ हेर्नुहोस्, डम्बर गुरुङ अहिले 14 अधिवेशनले बुथ सभापति हो म, 14 अधिवेशनले आइपुगेको।
नाम के हजुरको नाम के? तपाईँ बुथ सभापति?
तर मैले अब त्यो नगरले मलाई पत्र पठाए अनुसार यहाँको नाम पठाउनु पर्छ भनेपछि पार्टीले नाम पठाउनु पर्छ भने पठाइयो। हेर्नुहोस्, पठाएको छौँ हामी 3जना पठाएको छौँ, सदस्य पनि पठाएका छौँ। तर मिलन बिन्दुमा म मिलन बिन्दु हुन सक्दैन है यो हालमा आएर भनेर मैले त्यो पनि पत्र पठाएको छु। हेर्नुहोस्, अब त्यो पत्रको जवाब आएको छैन। अब यहाँ बाहिर बाहिरबाट फोन गरेर सोध्नुहुन्छ, अब त्यो सोधेर के मिल्छ? यहाँ आउनुहोस्, फिल्डमा आएर कुरो गरौँ भनेको छु। अहिलेको हालमा बसेर छलफल गरेर हामी दिन सक्छौँ या सक्दैनौँ हामी कुरो गर्ने हो नि त। तर अब यहाँ चाहिँ क्षेत्रीय सभापति अनि महामन्त्रीज्यूहरूले चाहिँ यो खाले काम गरेर मिल्छ? त्यही 15 नम्बर वार्डमा छ। अनि हामीलाई चाहिँ बुथ सभापतिलाई चाहिँ पार्टीले कारवाही गर्छ भनेर भन्ने नि, पार्टीले कारवाही कस्तो गर्छ? हामीलाई के गरिदिन्छ अरे पार्टीले? कारवाही मेरो घरबारी लान्छ अरे बुथ सभापतिको, हो? मेरो घरबारी लान्छ कि मेरो श्रीमती लान्छ पार्टीले? लु कारवाही गरोस् त, हेरौँ कसरी कारवाही गर्छ। म 2046 सालदेखि लागेको मान्छे हो यो पार्टीमा। म पनि मानिएन, माथिको निर्देशक अनुसार मानिएन भने चाहिँ कारवाही गरिन्छ भन्छ। कस्तो कारवाही गर्छ अरे?
अब विषयबाटमा चुनाव हुन्छ, सक्यो। कारवाही गरेको गर्छ काङ्ग्रेसले, साधारण सदस्यबाट कारवाही गर्छ, हटाओस्।
होइन।
अब विषय वार्डमा चुनाव हुन्छ, हाम्रो वार्डमा हामी चुनाव गर्छौँ, हामी वार्ड छोड्दैनौँ। हामी केन्द्र प्रधानमन्त्रीको त्यो प्रधानमन्त्री त्यसै गरेर त्यो एक्लै त्यसै गरेर उहाँ गठबन्धन गरेर त्यसै गरेर।